एउटा युवा देशमा उपचार राम्रो नभएर म बाहिर जान्छु भनेर एयरपोर्टमा आउँदैछ, त्यो हिसाबले कतिको मन रहेको छ?
हेर्नु, सबै त एकदमै मन रुन्छ क्या, यस्तो मन रुन्छ। हेर्नु, कहिलेकाहीँ यस्तो लाग्छ कि यदि मैले बोलेको नराम्रो सुनिन्छ होला है, कहिलेकाहीँ मान्छेले विद्रोह गर्छ भन्छ नि, विद्रोह गर्नु पनि त राम्रो कुरा त होइन, अवश्य होइन। हाम्रो देशमा धेरै क्रान्तिहरू भए, धेरै कुरा कस्तो लाग्छ कहिलेकाहीँ त भने नि, यो देशमा किन जन्मे जस्तो लाग्छ क्या, प्राउड लाग्छ, गर्व नेपाली हुनुमा, झन्डा होइन, आफ्नो राष्ट्रियता सबै कुरा हो क्या। तर यो देशमा जन्मिने हामी युवा भनौँ अथवा सबै खालको मान्छेहरू भनौँ नि, जुन सिस्टम हामीले जुन देश सोचेको नि त्यो देश हामीले कहिल्यै पाएनौँ क्या। हामीले बनायौँ, नेताहरूलाई ठाउँमा पुर्यायौँ। हेर्नुहोस्, विकृति विसङ्गतिको भण्डाफोर गर्ने हामी नै हो। मैले 16 वर्ष भयो अहिले व्यङ्ग्य हास्य व्यङ्ग्यतिर लागेर मैले चाहिँ समाजमा अलिकति मान्छेलाई जनचेतना जगाउन लागेको। तर अलिकति देश बनोस् न, अलिकति राम्रो होस्, कम्तीमा केही नहोस् ल यार अरू कुरा, तर एउटा मान्छे बिरामी हुँदा बाँच्न त पाओस् न, उपचार त पाओस् न, यति त हो हामीले भन्न खोजेको। म मात्रैको कुरा होइन, म एउटा कलाकार प्रतिनिधि हो, म मात्रै होइन, एउटा गरिब मान्छे जसको आवाज नभएको मान्छे, कोही नचिनेको मान्छेले पनि बाँच्न पाउनुपर्छ। मेरो प्रधानमन्त्रीलाई पनि म यही कुरा भन्न चाहन्थेँ भेट्दाखेरि। अहिले अर्को कुरा पनि भन्न चाहन्छु, हामीलाई एउटा क्यान्सर रिलिफ सोसाइटी भन्नेले जाँदा क्यान्सर बिरामीलाई प्लेनमा फ्री रहेछ एकचोटि जानलाई, तर फ्री उसले गरेको छ, सरकारले चाहिँ हाम्रो ट्याक्स लिइरहेछ। मेरो 13,000 मैले तिर्नुपर्छ, जबकि मलाई चाहिँ आरएनएसीले चाहिँ अथवा रोयल नेपाल एयरलाइन्सले चाहिँ फ्री गरेको छ, तर सरकारले चाहिँ मेरो ट्याक्स ल्याएको छ 13,000। अनि सरकारले चाहिँ बिरामीसँग ट्याक्स लिने, अनि यही हो हाम्रो देशको सिस्टम, यही हो हाम्रो देशले हामीलाई चाहिँ गरेको माया अथवा जनतालाई गरेको। झन् सपोर्ट गर्नुपर्ने, आफैले चाहिँ गर्नुपर्ने ठाउँमा हेर्नुहोस् त, यो प्रश्न गर्न चाहन्छु म, यो किन भइरहेछ? अस्पतालमा स्वास्थ्य पाउने ठाउँमा पनि यस्तो हुन्छ?
तपाईँ एउटा कलाकार 16 वर्ष भन्नुभयो होइन, अभिनय यो हास्य व्यङ्ग्यमा लागेको, तपाईँ अझ बढी चिनिएको भनेको अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दुरुस्तै क्यारिकेचर गर्नुहुन्थ्यो हाउभाउसहित, तपाईँलाई नक्कली प्रचण्ड भनेर पनि चिन्थे।
हाँसी व्यङ्ग्यमा लागेको हो। हजुर
आज क्यान्सर लाग्यो, तर जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँबाट अथवा उहाँको मातहतबाट कोहीबाट पनि तपाईँलाई केही सहुलियत, केही जानलाई ल उपचार गर्दै गर्नुहोस् अथवा सान्त्वना पनि त दिने काम भयो कि?
हजुर, छैन, अहिलेसम्म केही पनि भएको छैन। अब उहाँको प्रचण्डज्यूको चाहिँ निजी सचिव ज्यूसँग चाहिँ मेरो कुराकानी भएको थियो। उहाँले यस्तो चिन्ता लिनुभएको छ, प्रधानमन्त्रीज्यूले भेट्न आउँछौँ हामी भन्नुभएको थियो, तर आउनुभएको छैन, भेट्न पाएको पनि छैन। सहयोग गर्ने कुरा पनि मैले सुनेको छु, मैले पाइसकेको छैन। त्यसले गर्दाखेरि यसरी जानु, यस्तो सपोर्ट गर्छौँ तपाईँहरूलाई भन्ने खालको केही कुरा पनि मैले पाएको छैन। म जाँदैछु भन्ने कुरा उहाँलाई थाहा छ, खबर होइन। र मैले त्यो पनि म जानुभन्दा अगाडि म प्रधानमन्त्रीज्यूलाई एकचोटि भेट्न चाहन्छु, मेरा एक दुईवटा प्रश्नहरू छन्, त्यो प्रश्नहरू राख्न चाहन्छु सबैका अगाडि भन्ने मैले एकदमै ठुलो इच्छा थियो। तर पनि त्यो उहाँहरूले मेरो इच्छा पुरा गरिदिनु भएन, उहाँहरूले भेट्नु भएन अथवा मलाई मेरो केही कुरा राख्ने मौका दिनु भएन। तर पनि म जाँदैछु। मलाई अब कलाकार सङ्घ होइन, चलचित्र कलाकार सङ्घ, रविन्द्र खड्का दाई, हाम्रो सामना दिदी, बिना दिदी, बिनाजु हुनुहुन्छ, हाम्रो सबैजनाको सपोर्ट चाहिँ मैले निरन्तर पाइरहेको छु। लगायत अरू सबैजना अहिले मलाई अब सिस्टम पार्टी नेपालको महासचिव टङ्कराज आचार्य दाजुले ल्याइदिनु भयो, उहाँले पनि सपोर्ट गरिरहनुहुन्छ। अनि अरू बरु अरू क्षेत्रबाट जति पनि होइन मैले धेरै माया पाएको छु, सपोर्ट पाएको छु। अनि हाम्रो आदरणीय सञ्चारकर्मी, मिडियाकर्मी ऋषि धमला दाजुले पनि यो सबै पहल गर्दै इन्डियन एम्बेसीमा लेटरको लागि उहाँले गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त्यसरी सपोर्टबाट छु। तर जुन तपाईँले अहिले प्रश्न गर्नुभयो, पोलिटिकल पार्टी अथवा राजनीतिक उसबाट अथवा राज्य संरचनाबाट सरकारबाट चाहिँ कुनै पनि किसिमको अहिलेसम्म चाहिँ मलाई ल यस्तो भन्ने भएको छैन।
सङ्घ संस्थाले पर्सनल्ली आर्थिकै सहयोग चाहिँ जस्तो सहयोग गर्छौँ भन्नु, गएर घरमा भेट्नु, फोटो खिच्नु फरक बाटो भयो होइन, त्यो एउटा साथीको नाताले गरे। आर्थिक हिसाबमा नै सहयोग कुनै सङ्घ संस्थाहरूले अथवा कुनै कलाकारले गर्नुभएको छ?
गर्नु भएको छ होइन, नभएदेखि त यत्रो खर्च मैले धान्न सक्ने नै थिएन। मलाई अहिलेसम्मको जुन उपचारमा गर्नुभएको भनेको सबैले धेरै थोरै, जसले चाहे एकै रुपियाँ मात्रै पनि किन गर्नु नहोस् होइन, थोरै धेरै गर्नुभएको छ सबै मनकारी व्यक्तिहरू देशबाट विदेशबाट। त्यसले गर्दाखेरि त्यो चाहिँ कति कतिले चाहिँ गर्छु भन्नेले पनि गर्नु भएको छैन, त्यो आफ्नो ठाउँमा होला। तर मलाई मेरो कुनै पनि गुनासो छैन, किनभने सबैजनाले गर्नुपर्छ भन्ने पनि होइन, आफ्नो मन हो, आफ्नो इच्छा हो होइन।
गर्नु हुनेले चाहिँ गर्नुभएको छ। त्यो गर्नेप्रति चाहिँ मेरो जहिले पनि म आभारी छु, उहाँहरूले मलाई यति गरिदिनु भएको छ।
ओके, अन्तिममा तपाईँ अब अनुमानित केही छ यति समयसम्म हस्पिटल बस्नुपर्छ होला भन्ने उता?
यो चाहिँ ठ्याक्कै थाहा भएन म कति समय अस्पताल बस्नुपर्छ, मेरो उपचार कस्तो हुन्छ, कसरी उपचार हुन्छ भन्ने कुरै मलाई थाहा छैन। म कहिले फर्किन्छु, अब मेरो डेट पनि यहाँ भनेको छैन, किनभने मलाई एयरलाइन्सले पनि कहिले फर्किने भनेको थियो, मैले अनुमानित एक महिना भनेर राखिदिएको हो। थाहा छैन, घटी पनि हुनसक्छ, बढी पनि हुनसक्छ, कहिले आउनुपर्छ, कसरी उपचार हुन्छ, कस्तो उपचार हुन्छ, त्यो चाहिँ अहिले मैले भन्न सक्दिनँ। तर जे होस्, मेरो तपाईँहरू सबैजना सम्पूर्ण शुभचिन्तकहरू जसले जसले मलाई अहिले हेर्दै हुनुहुन्छ, सबैप्रति जति माया दिनुभएको छ, तपाईँहरू सबैजनाको माया लिएर जाँदैछु र म आशा छ चाँडै म यो क्यान्सरलाई जितेर म चाँडो राम्रो भएर आउनेछु र फेरि आफ्नो कर्मक्षेत्रमा लाग्नेछु भन्ने विश्वास पनि म दिलाउन चाहन्छु र भगवान्सँग पनि यही प्रार्थना गर्न चाहन्छु कि भगवान् मलाई यो शक्ति दिनुहोस् कि म चाँडै क्यान्सरलाई जितेर आउन सकौँ।
तपाईँका लाखौँ दर्शक अहिले शुभचिन्तकले पनि तपाईँलाई चाँडै निको हुनुहोस् भनिरहनु भएको छ होइन, जितो आशीर्वाद लागोस् होइन, र चाँडै नै तपाईँ निको भएर फर्किनुहोस्, यो हामी पनि चाहन्छौँ। र कलाकार घनश्याम गौतम अब क्यान्सर मुक्त भएछन् भन्ने खबर पनि चाँडै आओस्। तपाईँलाई यात्राका लागि शुभकामना र छिट्टै निको भएको खबर सुन्न पाइयोस्।
हस्, thank you so much. मलाई तपाईँहरूले निरन्तर पहिलादेखि नै म क्यान्सर भएर अस्पतालमा बसेदेखि नै तपाईँहरूले मलाई माया गरेर होइन मेरो चाहिँ मिडियामा सपोर्ट गरिदिनु भएको छ र आज म दिल्ली जाँदाखेरि पनि तपाईँहरू एयरपोर्टसम्म आइदिएर मेरा कुराहरू राखिदिनु भयो, सबैतिर पुर्याइदिनु भएको छ। तपाईँहरूप्रति म एकदमै धेरै ऋणी छु।
ओके, हामीसँग घनश्यामजी हुनुहुन्छ। यतिखेर हामी एयरपोर्टमा आएका छौँ। केही समय अगाडि घरमा थियौँ। उपचारका लागि अब नेपालमा नगरेर अब बाहिर गर्दै हुनुहुन्छ, भारतमा जानुहुन्छ भनेर सुनेर हामी आइपुग्दैछौँ। घनश्यामजी, तपाईँको यात्रा कति दिनका लागि रहनेछ? भारतको कुन ठाउँमा उपचारका लागि जाँदै हुनुहुन्छ?
मेरो उपचार चाहिँ अहिले एम्स अस्पतालमा उपचार गर्ने भनेर चाहिँ यहाँबाट सबैतिरबाट इन्डियन एम्बेसीबाट, चलचित्र विकास बोर्ड, कलाकार सङ्घबाट मैले सिफारिस लिएर त्यहीँ जाँदैछु। अब कति समय लाग्छ भन्ने चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन, किनभने अब यहाँ एक वर्ष भयो मैले उपचार गरेको। एक वर्षमा भक्तपुर क्यान्सर अस्पतालमा उपचार गर्दा पनि मैले सोचे जस्तो उपचार हुन सकेन, सन्तुष्ट हुन सकिनँ। मेरो समस्या जुन बाहिर हेर्दाखेरि अब अहिले बस्न खान सामान्य सक्ने भए तापनि भित्र मेरो समस्या चाहिँ जुन ट्युमर मेरो झिक्नुपर्ने थियो त्यो झिकिएको छैन। त्यसैको लागि म अहिले इन्डिया जाँदैछु। अलि यहाँ त्यति राम्रो प्रविधि छैन भन्ने सुनियो होइन, र त्यहाँ चाहिँ अलि राम्रो प्रविधि छ जसले गर्दा तपाईँलाई अलिकति राम्रो हुन्छ भन्ने खबर आएपछि म त्यहाँ जान लागेको हो।
भनेपछि यहाँको उपचारलाई चाहिँ किन अहिले भएन? कस्तो जस्तो भने क्यान्सर पीडितहरू धेरै हुनुहुन्छ यहाँ पनि उपचार गर्ने, जस्तो तपाईँको चाहिँ के कारणले हुन सकेन? महँगो भएर उता सस्तो खोज्नुभयो कि अथवा यहाँ हुँदै नहुने हो कि?
यो ठ्याक्कै मेरो प्रश्न पनि तपाईँकै प्रश्न मैले गरेँ त्यहाँ अस्पतालमा, किन भएन मेरो उपचार चाहिँ यहाँ सर सबै उपचार हुन्छ, इन्डिया जानु पर्दैन भनेर तपाईँहरूले बारम्बार भन्नुहुन्छ। त्यही भएर म आफ्नै देशमा उपचार हुन्छ भनेर मैले विश्वास गरेर सरकारी अस्पतालमै आएँ, उपचार गरेँ र मैले राम्रो सन्देश पनि दिएको थिएँ सबैलाई। विश्व क्यान्सर दिवसको दिनमा पनि मैले राम्रो कुराहरू लेखेको थिएँ, तर मलाई थाहा थिएन कति कुरा लुकाइएको रहेछ। मलाई घरबाट पनि भनेको थिएन कि मेरो ट्युमर चाहिँ निकालेको छैन होइन, मेरो आन्द्रा जुन अब त्यो काटिएर त्यो टोइलेटलाई चाहिँ एउटा कोलोस्टोमी ब्यागमा जाने गरी एउटा निकास चाहिँ गरियो, तर मेरो ट्युमर निकालेर त्यो भनौँ न दीर्घकालीन रूपमा चाहिँ मेरो समस्याको समाधान भएन छ। त्यो कुरा मलाई भर्खरै थाहा भयो। भर्खर थाहा भएपछि यो किन यस्तो गरियो भनेर अस्पतालमा गएँ, प्रशासनसँग गएर चाहिँ हामीले गएर कुरा गर्दाखेरि अब कति कुराहरू चाहिँ यो हामीलाई थाहा हुँदैन, हामीले हातले अपरेसन गर्दाखेरि अलिकति रिस्क पनि हुनसक्छ, हामीसँग त्यो मेसिन छैन, त्यो रोबोटिक त्यसले चाहिँ रोबोटबाट चाहिँ त्यो मेसिनबाट चाहिँ गर्ने उपचारले अझै राम्रो हुन्छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। अनि हामीले प्रश्न गऱ्यौँ, त्यो कुरा अगाडि नै भनिदिएको भए हामी अगाडि नै जान्थ्यौँ होइन, किन भनिदिनु भएन त, यस्तो छ तपाईँको समस्या, के गर्ने भनेर हामीलाई अप्सन दिएको भए हामीलाई सजिलो हुन्थ्यो, किनभने एक वर्षसम्म हामी यसरी बस्यौँ होइन भन्ने कुरा गर्दाखेरि चाहिँ अब उहाँहरूले घुमाउरो पारामा हाम्रो कम्युनिकेसन राम्रो हुन सकेन भनेर गल्ती स्वीकार गरे जस्तो गर्नुभयो। तर पनि उहाँहरूको कुरा चाहिँ के हो भने उपचार गर्ने तरिकाहरू यस्तै हो भन्ने कुराहरू गर्नुभएको थियो। हामीले बारम्बार भन्यौँ, हामी यहाँ उपचार हुँदैन भने भन्नु होला, हामी बाहिर जान्छौँ, किनभने हुन्छ भने हामी यहीँ गर्छौँ, हामीलाई उपचार चाहिएको हो होइन, कुन अस्पताल कुन राम्रो नराम्रो अथवा प्राइभेट सरकारी भन्नेसँग हामीलाई सम्बन्ध छैन, हामीलाई उपचार राम्रो हुनुपर्यो भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो कुरा हामीले थाहा पायौँ। उहाँहरूले इन्डाइरेक्टली भन्न नसकेको जस्तो भएपछि हामीलाई के लाग्यो भने अब जतिसुकै मान्छेले भने तापनि देशमै राम्रो यो हो भनेर हामी देशभक्ति भएर आदर्शवान भएर बसेर के पायौँ त, आखिर जान त पर्ने रहेछ बाहिर। त्यो विश्वास उहाँहरूले कमाउन सक्नु भएन, हामीलाई हाम्रो सन्तुष्ट हामी हुन सकेनौँ नि त एउटा बिरामी होइन। अनि त्यो भएपछि उहाँहरूले जा भनेर बरु भनिदिएको भए हामी खुसी हुन्थ्यो त्यतिखेर त, त्यो पनि भन्नु भएन, नजा पनि नभन्ने, अब उपचार पनि राम्रोसँग गर्न सक्ने, जा पनि भन्न सक्ने, हामी आफैले ओहो अब यो गर्नुपर्ने छ भनेर यो स्टेप चाहिँ चाल्नुपर्ने अवस्था आयो। र सबैसँग सल्लाह गर्दाखेरि होइन तपाईँ एकचोटि जानुहोस्, दिल्ली नै जानुहोस्, किनभने यस्तो खालको उपचारहरू उहाँ राम्रो हुन्छ, यो तपाईँ उहाँ पहिले सुरुमै गएको भए यतिखेर उपचार भइसक्थ्यो, तपाईँको राम्रो भएर आइसक्नुहुन्थ्यो, तपाईँको सही ठाउँमा तपाईँ पुग्नु भएन भन्ने कुरा नै गरे सबैजनाले। अनि रियलाइज भयो। अब त्यति बेला त म के गर्ने कसो गर्ने मेरो अवस्थै थिएन मैले डिसिजन गर्न सक्ने होइन, त्यही भएर त्यतिखेर मैले अब त्यो गरिनँ। तर अब चाहिँ अलिकति डिसिजन गर्न सक्ने भएँ नि, त्यसले गर्दा अब आफ्नो स्वास्थ्यको लागि सबभन्दा ठुलो कुरो त स्वास्थ्य हो होइन, सबभन्दा ठुलो कुरो त मान्छे आफू बाँच्न चाहन्छ, त्यसले गर्दा त्यसको लागि चाहिँ अब जे गर्नु परे पनि गर्नुपर्छ भन्ने नै हुँदो रहेछ। र त्यही अब उपाय भनेको चाहिँ मलाई त्यसैको लागि राम्रो उपचार हुन्छ भनेरै मैले एम्स अस्पताल, अब दिल्लीको सबैभन्दा राम्रो अस्पताल, ठुलो अस्पताल, सरकारी अस्पताल भन्ने मैले सुने पनि छु। अब त्यहाँ चाहिँ उपचार भयो भने मेरो राम्रो हुन्छ भन्ने विश्वास गरेको छु मैले।
जस्तो भनेपछि देशभक्ति भएर नेपालमा बसेर नेपालकै अस्पतालमा काम गर्छु भनेर सुतिरहेर ज्यानको जोखिम लिनुभन्दा अथवा ज्यान गुमाउनुभन्दा बरु म आफ्नो डिसिजनले बाहिर राम्रो कहाँ हुन्छ भनेर जान खोज्नु भयो।
हो, म अरू पनि बेलामा मेरो अर्कै सोच थियो, मेरो देशभक्ति कस्तो थियो भने म बाहिर कहिले पनि विदेश जान म नजाने, जान्न भन्ने मान्छे, मैले अवसर पाउँदा पनि गइनँ, यहीँ बस्छु, यहीँ केही गर्नुपर्छ, आफ्नो देशमा सबैजना बाहिर गएर के गर्ने भन्ने खालको मान्छे म पछिल्लो समय त्यसै भन्थेँ। मैले अगाडिको इन्टरभ्यूहरूमा पनि भनेँ, पैसा ठुलो होइन, नाम ठुलो हो, देशमा आफ्नो देशमा बस्नु ठुलो कुरा हो भन्थेँ। तर मलाई के सिकायो समयले भने पैसै ठुलो रहेछ भन्ने कुरा सिकायो। अहिले पनि के सिकाइरहेछ भने यो देशभक्तिले आदर्शले हुँदो रहेछ। हामी भन्छौँ हाम्रै देशमा राम्रो, सबै कुरा राम्रो, तर खोइ त होइन, त्यो कुरा भएन। त्यसले गर्दाखेरि सबै कुरा त्यो होइन रहेछ। कहिलेकाहीँ त्यसलाई पनि गलत साबित गरे जस्तै मलाई त्यो महसुस भयो। म यहीँ गर्न चाहन्थेँ तर यहाँ भएन। अब धेरैको पनि मैले सुन्दाखेरि कस्तो सुने भने पहिला उपचार यहीँ गर्ने, घुमाउने गर्ने सबै खर्च सकिन्छ, अनि बाहिर जा भनिदिँदो रहेछन् के, अनि त्यसपछि जानुपर्ने, पहिला सुरुमा नभनिदिने, त्यो खालको अवस्था आउने। मलाई पनि त्यस्तै पर्यो। अब सुरुमा यहाँ गरेँ, अहिले घुम्दै फिर्दै के भने अब बाहिर जानुपर्ने अवस्था आयो नि त। अब म जस्तो मान्छे एउटा कलाकारले त यति दुःख पाउँछ, यति समस्या भोग्छ भने एउटा भुइँ मान्छेले, एउटा आवाजविहीन मान्छेले, एउटा गरिबले यहाँ कस्तो उपचार पाउने, यो देशबाट के आशा गर्ने, यहाँको अस्पतालबाट कस्तो अपेक्षा गर्ने, यहाँको सरकारी निकायबाट के अपेक्षा गर्ने, केही पनि छैन। हेर्नुहोस्, भन्ने मात्रै हो, सरकार छ, राज्य छ, सबै कुरा छ नि, तर जहाँ एउटा मान्छेले पाउनुपर्ने, एउटा जनताले एउटा राज्यबाट पाउने सुविधा हो नि, त्यो केही पनि पाउँदैन। आफ्नो मान्छे छ, चिनेको छ, जानेको छ, त्यसले पाउँछ, सोर्स फोर्स भयो त्यसले पाउँछ है, पैसा छ भने त्यसले पाउँछ। तर छैन एउटा इमान्दार मान्छे, एउटा इमान्दार देशको नागरिक छ, यो देशमै म माया गर्छु भनेर एउटा राष्ट्रलाई माटोलाई माया गर्ने मान्छे छ भने त्यसले केही पनि पाउँदैन।
जस्तो यहाँ अहिले यो उपचार तपाईँ जाँदै हुनुहुन्छ भनिरहँदाखेरि कति महिना कति वर्ष यहाँ उपचार गर्नुभयो, कति जति रकम चाहिँ यदि यो पैसा मात्रै बच्दो रहेछ यदि बाहिर गएको भए अहिलेसम्म म जस्तो सुधार हुन्छ नि त, यति खर्च गरेर यति त सुधार भएको छ, यहाँ गर्दाखेरि केही पनि नभएको त होइन भन्ने छ कि केही पनि जिरो नै भयो यहाँ?
अब यस्तो छ, अब यो के हो भने खास भन्यो भने मैले एक वर्ष उपचार भयो, एक वर्ष भयो होइन। अब यो सबैजनाको माया सहयोगले बस्नु, यत्रो पैसा थिएन पनि वास्तवमा उपचार गर्न, 20-25 लाख खर्च भइसक्यो मेरो होइन। सबैजना मेरो आफन्त, शुभचिन्तक, कलाकार होइन, पत्रकार साथीहरू सबैजनाले मलाई माया गरेर यतिसम्म मलाई सहयोग गर्नुभयो। यो सुरुमै म गएको थिएँ भने यसको आधा पनि खर्च नभइकन मेरो उपचार हुने रहेछ, पुरा उपचार हुने रहेछ होइन। त्यो कुरा मलाई अहिले बुझेँ, अहिले थाहा भयो कि यति राम्रो चाहिँ सिस्टम होइन विदेशको अस्पतालहरूमा अथवा इन्डियाको दिल्लीको अस्पतालहरूमा चाहिँ त्यस्तो मैले सुने, एकदमै सिस्टमले गर्ने, मान्छेले व्यक्तिले अनुहार हेरेर, पार्टी हेरेर, कार्यकर्ता हेरेर त्यो होइन, एउटा मान्छे आइसकेपछि बिरामी भएपछि बिरामी र डक्टरको मात्रै सम्बन्ध त्यस्तो सिस्टमले हुन्छ, त्यहाँ त्यस्तो हुन्छ, त्यसले गर्दा तपाईँले त्यहीँ जानुपर्छ भन्ने कुरा थाहा पाएँ होइन। अब यहाँनिर चाहिँ मैले यदि पहिले नै गएको भए मलाई लाग्छ यति धेरै मेरो खर्च पनि हुने थिएन, म राम्रो उपचार पनि पाउने थिएँ मैले होइन। त्यो चाहिँ मलाई एकदमै महसुस भयो र त्यो अलिकति मलाई मैले गल्ती गरेछु यहाँ उपचार गरेर भन्ने चाहिँ लाग्यो। अलिकति मेरो सुधार त भयो अहिले हेर्दाखेरि होइन, तर मेरो जुन समस्या हो नि त्यो समस्या चाहिँ जहाँको त्यहीँ छ।
जस्तो यति धेरै मान्छेहरू छन् भित्र, यति धेरै अस्पताल छ नेपालमा, एउटा युवा उपचारका लागि देश छाडेर अहिले जाँदैछ, एयरपोर्टमा छ, मन कतिको रोएको छ कि यो अर्थमा तपाईँ आफैमा क्यान्सर पीडित हुनुहुन्छ, त्यो अर्थमा त तपाईँ हर दिन रुनुभएको छ, त्यो फरक पाटो हो होइन?
हो, दुःखद कुरा।
अनि सम्पूर्णप्रति जो जो तपाईँहरू हुनुहुन्छ सबैले मलाई माया गर्नुभएको छ, म चाँडै राम्रो होस् ठिक होस् भन्ने हेर्न चाहनुभएको छ, सबैप्रति मेरो एकदमै नमस्कार। तपाईँहरूको मायाले म चाँडै ठिक हुँ भन्न सक्छु। सबैप्रति thank you so much. म चाँडै राम्रो भएर आउनेछु भन्न चाहन्छु। हस्, thank you, thank you.
हस्, धन्यवाद। यो फोटो चाहिँ
मुखको सके त त्यो बल्ल बल्ल।
है।